सामान्यतया विद्यार्थीहरुको सिकाई मूल्यांकन गर्न, विद्यार्थीहरूलाई पढाइमा उत्प्रेरित गर्न, विद्यार्थीको स्तर पत्ता लगाउन, विद्यार्थीका कमजोरीहरुलाई पत्ता लगाएर आवश्यक सुधार गर्न अथवा विषयवस्तु तथा संस्थाको लागि तथ्यांक प्रदान गर्नको लागि प्रश्नपत्र तयार गरिन्छ। प्रश्नपत्र भेलिड, रिलायबल, रियालिस्टिक, फेयर र एजुकेटिभ हुनुपर्दछ। कहिलेकाहीँ प्रश्नपत्र निर्माण गर्दा हामीले हचुवाको भरमा निर्माण गरिरहेका हुन्छौँ। सामान्य पढायो, एक्ससाइजबाट कोइस्चन निकाल्यो अनि माक्स पुरायो, इक्जाम गरायो अनि सकियो। यसले प्रश्नपत्रको गुणस्तरमा ह्रास त ल्याउने नै भयो, यतिमात्र नभएर विद्यार्थीहरुको मूल्यांकन पनि राम्रोसँग हुन नसक्ने। प्रश्नपत्र निर्माण गर्दा प्रश्नलाई मापनीय, वस्तुगत, विश्वसनीय र वैध बनाउन धेरै कुरामा ध्यान पुर्याउन आवश्यक हुन्छ। त्यस्तै ज्ञान, बोध र उच्च दक्षता तहका प्रश्नपत्र निर्माण गर्न निश्चित क्रियापदहरूको प्रयोग गर्नुपर्दछ। प्रश्नपत्र निर्माण गर्दा कुन तहको प्रश्नमा कस्ता क्रियापदहरू प्रयोग गर्न उपयुक्त हुन्छ भन्ने सामान्य जानकारीका लागि यहाँ केही क्रियापदहरू उदाहरण स्वरूप प्रस्तुत गरेको छौँ। नम्बर क मा संज्ञान तहका क्रियापदहरू, यसलाई ज्ञान तहका क्रियापदहरू पनि भनिन्छ। ज्ञान तहका प्रश्नमा विषयवस्तुको ज्ञानलाई जोड दिइने हुनाले त्यस अनुरूपका क्रियापदहरू राखी प्रश्न निर्माण गर्नुपर्दछ। जस्तै परिभाषा दिनु, व्याख्या गर्नु, पहिचान गर्नु, सूची तयार गर्नु, तुलना गर्नु, नाम दिनु, रेखाङ्कन गर्नु, उल्लेख गर्नु, लेख्नु आदि। त्यसैगरी नम्बर खमा बोध तहका क्रियापदहरू। कुनै पनि विषय अध्ययन गरेर, सुनेर वा पढेर बुझ्ने क्षमता वा सिप नै बोध गर्ने क्षमता पनि यसमा पर्दछ। तसर्थ यस खालको प्रश्नमा छुट्याउनु, देखाउनु, छान्नु, सूचित गर्नु, रूपान्तर गर्नु, निर्णय दिनु, पुष्टि गर्नु, उदाहरण दिनु, व्याख्या गर्नु, तुलना गर्नु जस्ता क्रियापदहरू प्रयोग गरी प्रश्न निर्माण गर्नुपर्दछ। अर्को नम्बर गमा उच्च दक्षता तहका क्रियापदहरू। ज्ञान बोधभन्दा उच्च दक्षता र व्यावहारिक समस्या समाधान गर्ने सिपसँग सम्बन्धित प्रश्नका तहलाई यहाँ अन्य तह भनिएको हो। यस तहमा सामान्य ज्ञान र बुझ्ने भन्दा उच्च दक्षता र क्षमताको परीक्षण गरिने हुनाले त्यस्तै खालका क्रियापदहरू प्रश्नपत्रमा प्रयोग गरिनुपर्दछ। जस्तै परिवर्तन गर्नु, प्रदर्शन गर्नु, खोज गर्नु, सुधार गर्नु, व्याख्या गर्नु, तयार गर्नु, सम्बन्ध देखाउनु, समाधान गर्नु, विभाजन गर्नु, फरक देखाउनु, छनौट गर्नु, विस्तार गर्नु, निर्माण गर्नु, पुनर्लेखन गर्नु, सारांश लेख्नु, विवेचना गर्नु, विश्लेषण गर्नु, समीक्षा गर्नु, पुष्टि गर्नु, मूल्याङ्कन गर्नु, छलफल गर्नु, चित्र बनाउनु, सिर्जना गर्नु आदि। मलाई थाहा छ यतिले मात्र यो टपिकलाई न्याय गर्दैन। कुनै क्रियापदहरू ज्ञान, बोध र उच्च दक्षतामा दोहोरिएका छन्, तिनीहरूलाई कसरी बुझ्ने भनेर अलिक गहन अध्ययन गर्नुपर्ने नै हुन्छ। यदि तपाईलाई यसमा केही कुराहरू थप्न मन लाग्छ भने कृपया तल कमेन्टमा लेख्नुहोला। तपाईको प्रतिक्रियाको उच्च सम्मान गरिनेछ। धन्यवाद। सामान्यतया विद्यार्थीहरूको सिकाई मूल्याङ्कन गर्न, विद्यार्थीहरूलाई पढाइमा उत्प्रेरित गर्न, विद्यार्थीको स्तर पत्ता लगाउन, विद्यार्थीका कमजोरीहरूलाई पत्ता लगाएर आवश्यक सुधार गर्न अथवा विषयवस्तु तथा संस्थाको लागि तथ्यांक प्रदान गर्नको लागि प्रश्नपत्र तयार गरिन्छ। प्रश्नपत्र भेलिड, रिलायबल, रियालिस्टिक, फेयर र एजुकेटिभ हुनुपर्दछ। कहिलेकाहीँ प्रश्नपत्र निर्माण गर्दा हामीले हचुवाको भरमा निर्माण गरिरहेका हुन्छौँ। सामान्य पढायो, एक्ससाइजबाट कोइस्चन निकाल्यो अनि माक्स पुरायो, इक्जाम गरायो अनि सकियो। यसले प्रश्नपत्रको गुणस्तरमा ह्रास त ल्याउने नै भयो, यति मात्र नभएर विद्यार्थीहरुको मूल्यांकन पनि राम्रोसँग हुन नसक्ने र शिक्षकको पेसागत क्षमतामा समेत प्रश्नचिन्ह खडा हुन्छ। त्यसैले प्रश्न बनाउने सवाललाई गम्भीरतापूर्वक लिनुपर्दछ। सामाजिक अध्ययनको प्रश्नपत्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरूलाई लिएर म आजको भिडियोमा उपस्थित भएको छु। खासमा प्रश्नपत्र बनाउँदा ब्लुम्स टेक्सोनोमीलाई नै हामी फलो गर्ने गरिन्छ। यो टपिक भनेको सामान्य टपिक होइन। This is vast topic. This video may not give justice to this theory, but तपाईहरुलाई प्रश्न बनाउन चाहिँ अवश्य पनि सहयोग गर्नेछ। एउटा पेसागत शिक्षकसँग यसको बारेमा विस्तृत जानकारी चाहिँ हुनैपर्छ। सामाजिक अध्ययनमा ज्ञान, बोध र उच्च दक्षतासँग सम्बन्धित तीन तहका प्रश्नपत्रहरू निर्माण गरिन्छ। ती प्रश्नपत्रहरू निर्माण गर्दा ध्यान दिनुपर्ने केही कुराहरू यस प्रकार छन् र शिक्षकको पेसागत क्षमतामा समेत प्रश्नचिन्ह खडा हुन्छ। त्यसैले प्रश्न बनाउने सवाललाई गम्भीरतापूर्वक लिनुपर्दछ। सामाजिक अध्ययनको प्रश्नपत्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरूलाई लिएर म आजको भिडियोमा उपस्थित भएको छु। खासमा प्रश्नपत्र बनाउँदा ब्लुम्स टेक्सोनोमीलाई नै हामी फलो गर्ने गरिन्छ। यो टपिक भनेको सामान्य टपिक होइन। This is vast topic. This video may not give justice to this theory, but तपाईहरुलाई प्रश्न बनाउन चाहिँ अवश्य पनि सहयोग गर्नेछ। एउटा पेसागत शिक्षकसँग यसको बारेमा विस्तृत जानकारी चाहिँ हुनैपर्छ। सामाजिक अध्ययनमा ज्ञान, बोध र उच्च दक्षतासँग सम्बन्धित तीन तहका प्रश्नपत्रहरू निर्माण गरिन्छ। ती प्रश्नपत्रहरू निर्माण गर्दा ध्यान दिनुपर्ने केही कुराहरू यस प्रकार छन् र शिक्षकको पेसागत क्षमतामा समेत प्रश्नचिन्ह खडा हुन्छ। त्यसैले प्रश्न बनाउने सवाललाई गम्भीरतापूर्वक लिनुपर्दछ। सामाजिक अध्ययनको प्रश्नपत्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरूलाई लिएर म आजको भिडियोमा उपस्थित भएको छु। खासमा प्रश्नपत्र बनाउँदा ब्लुम्स टेक्सोनोमीलाई नै हामी फलो गर्ने गरिन्छ। यो टपिक भनेको सामान्य टपिक होइन। This is vast topic. This video may not give justice to this theory, but तपाईहरुलाई प्रश्न बनाउन चाहिँ अवश्य पनि सहयोग गर्नेछ। एउटा पेसागत शिक्षकसँग यसको बारेमा विस्तृत जानकारी चाहिँ हुनैपर्छ। सामाजिक अध्ययन।